नमस्कार, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college MN institute दमकबाट। ल, आज पनि मैले एक्जाममा सोधेको भर्खरै सोधिएका क्वेसनहरू लङ क्वेसन मात्रै लिएर आएको छु। 청계천 भयो हैन, अनि रातो रङ र वर्ल्ड कपको सम्बन्ध कस्तो छ, अनि त्यसै गरेर कोरियामा गर्न नहुने हैन 한국의 금기 भन्छ, त्यसको बारेमा सोधेको रहेछ, त्यसको बारेमा लिएर आएको छु। अब तपाईहरुले के के कुरा एक्जाममा आइरहेको छ त्यो कमेन्ट गर्न भने नभुल्नु होला है। त्यसकै आधारमा म भिडियो बनाउने गर्दछु है। सुरुमा हामी 청계천 भनेको के हो बुझौँ है। यहाँनिर मैले के भने लेखेको छ यहाँनिर हेर्नु त, यन्नाल 청계천 भन्छ। यन्नाल भनेको पहिलेको अथवा प्राचीन समयको 청계천। यो चाहिँ कोरियाको सौलमा, सौल सिटी अथवा कोरियाको राजधानीमा पर्छ यो 청계천 भन्ने ठाउँ। अहिले चाहिँ ठाउँ भन्न मिल्दैन है यसलाई। पहिले चाहिँ के गरिएको थियो भने पहिलेको 청계천 चाहिँ यस्तो थियो, यहाँनिर दृश्य देख्न सक्नुहुन्छ, यस्तो थियो। यहाँनिर के भन्छ पुल बनाएर हैन त्यहाँ गाडी आउने जाने गर्थ्यो। तर चाहिँ अलिक पछि 1950 तिर चाहिँ के गरियो भने, 1950 होइन, यहाँ माथि कति भनेको छ भने 2004 5 सालमा है, 4 होइन 5, 2005 सालमा चाहिँ रोडलाई हटाएर कस्तो बनाएको छ अहिले चाहिँ 청계천 चाहिँ यस्तो देखिन्छ। पहिले चाहिँ यो खोलामाथि पुल बनाएर गाडी आउने जाने गर्थ्यो हैन। अहिले चाहिँ त्यो पुललाई भत्काएर बच्चाहरू घुम्न खेल्न, मानिसहरू घुम्न खेल्न सक्ने गरी अहिले चाहिँ पानी देख्न सक्ने गरी बनाएको छ भनेर एक्जाममा सोधेको रहेछ है। यो हाम्रो एचआरडी सेटमा पनि छ, यो कुरा एचआरडीको सेटमा पनि राखेको छ है। 지금 청계천, अहिलेको 청계천 भन्छ। 청계천 भनेको चाहिँ अहिलेको 청계천 भनेको चाहिँ एउटा हान्छन नदी हो। पहिलेको 청계천मा चाहिँ यो नदीमाथि चाहिँ के बनाइएको थियो भने पुल बनाएर त्यहाँ गाडी आउने जाने गर्थ्यो। 2005 सालमा चाहिँ त्यो पुललाई भत्काएर अथवा त्यो रोडलाई भत्काएर यसरी पानी देख्न सक्ने, सफा पानी बग्ने एउटा अनि त्यहाँनिर मानिसहरू घुम्ने हैन यसरी बनाइएको छ। त्यसलाई नै 청계천 भन्छ है। 청계천 ठाउँको नाम भयो जुन चाहिँ कहाँ अवस्थित रहेछ, सौल सहरमा भनेर बुझ्नु पर्यो है। ल त्यही कुरा हो। ल यहाँबाट हेरौँ न त, के भनेको छ भने खुरुल हरफ चाहिँ मुहसुल के को 설명하고 있습니까 व्याख्या गरिरहेको छ। हरफले चाहिँ मुहसुल के को 설명하고 있습니까 व्याख्या गरिरहेको छ भन्छ। भन्नुको मतलब मुहसे थ्यान खुरिन्जी नै हो है यो भन्न खोजेको। ल के रहेछ भन्छ हेरौँ त। छनुन अझै म चाहिँ हिजो हाङ्गुक छिङ्गुवा खाच्छी कोरियन साथीसँगै 청계천을 청계천को 구경 आएर अवलोकन गर्न खासुम्निदा गएँ। र उर लागेपछि पछाडि खादा ओदा थानिदा जस्ता कुरा लाग्नु पर्यो इदोङ थोङसा है। अनि खुग्याङ आदा भनेको हिँड्दै डुल्दै हैन, नदीको अवलोकन गर्न त पैसा लागेन नि त, हिँड्दै डुल्दै टिकट नकाटी अवलोकन गर्नु चाहिँ के हुन्छ, खुग्याङ आदा हुन्छ है। जस्तै घर अवलोकन गर्नु भन्ने भयो, बजारको अवलोकन गर्नु, कपडा अवलोकन गर्नु पनि खुग्याङ आदा हुन्छ है। किनभने कपडा हेरेको पैसा लाग्ने होइन, कपडा किनेको चाहिँ पैसा लाग्ने हो नि त होइन, त्यस्तोमा खुग्याङ आदा लाउने है। तर फिल्मको अवलोकन गर्दा त पैसा लाग्छ, फिल्म हेर्नुमा चाहिँ के हुन्छ ख्वाल्लामा त, त्यसरी बुझ्नुपर्छ यसलाई। छनुन म चाहिँ अझै हिजो हाङ्गुक छिङ्गुवा खाच्छी कोरियन साथीसँगै 청계천을 청계천को 구경 आएर अवलोकन गर्न, 청계천 भन्ने ठाउँको अवलोकन गर्न खासुम्निदा गएँ। 청계천은 청계천 चाहिँ सौल सिने ए सौल सहरभित्र, सी भनेको सहर, ने भनेको के हो भित्र, सी वे भनौँ भने सहर बाहिर भन्ने हुन्छ के, वे भनौँ भने चाहिँ बाहिर, सी वे भनौँ भने सहर बाहिर, सी ने भनौँ भने सहरभित्र है, नेको अर्थभित्र, वे भनेको बाहिर। सौल सिने सौल सहरभित्र इन्नुन भएको हान्छनिन्दे नदी भएकोले, हान्छन भनेको नदी अथवा रिभर भन्ने हुन्छ, हान्छनिन्दे नदी भएकोले 1970 न्यन्चुम 1970 साल जतिमा सिमेन्थुरुल थप, सिमेन्टले ढाकेर भनेको थप्ता भनेको छोप्नु अथवा ढाक्नु, सिमेन्टले ढाकेर थोरोरो रोडको रूपमा मान्दुरा सुम्निदा बनाइएको थियो। 청계천मा चाहिँ 1970 सालतिरसम्म चाहिँ के गरिएको रहेछ, जतिमा चाहिँ सिमेन्ट लगाएर चाहिँ के बनाइएको रहेछ? रोड बनाइएको रहेछ 청계천माथि। अघि मैले रोड देखाइहालेँ, त्यही भन्न खोजेको क्या। 1970년쯤 1970 साल जतिमा सिमेन्टुरुल थप सिमेन्टले ढाकेर अथवा छोपेर भन्नाले सिमेन्ट लगाएर थोरोरो रोडको रूपमा अथवा रोड मान्दुरसुम्निदा बनाइएको थियो। खुरेस त्यसैले 30년 이상 30 वर्षभन्दा बढी खुउइरो त्यसमाथि छादोङछागा कार गाडी के भन्छ छिनाथाने सुम्निदा आवत जावत गर्थ्यो अथवा कार गाडी कुद्थ्यो, आवत जावत गर्थ्यो भन्न खोजेको के। 1970 साल जतिसम्ममा चाहिँ यहाँनिर हेर्नु त, यो पहिलेको 청계천मा यहाँमाथि पुल बनाइएको रहेछ, सिमेन्ट लगाएर पुल बनाइएको रहेछ। यो पुलमा चाहिँ गाडी आउने जाने गर्थ्यो अरे के, त्यही भन्न खोजेको छ। गाडी आउने जाने गर्थ्यो। हेर्नु त, खुरेस त्यसैले हैन, साम्न्यन इसाङ भनेको सामसिपन्यन इसाङ 30 वर्षभन्दा बढी खुउइरो त्यसमाथि छादोङछागा कार गाडी छिना थाने सुम्निदा आवत जावत गर्थ्यो अथवा आउने जाने गर्थ्यो, कुद्थ्यो भन्छ है। अनि त्यसपछि भन्छ खुरन्दे तर इछन ओनियने भनेको 2005 सालमा थोरोरुल अप्सेको रोड भत्काएर अथवा रोडलाई हटाएर, अप्सेदा भनेको हटाउनु है, रोडलाई हटाएर अथवा रोडलाई भत्काएर फाँसी फेरि हान्छनुरो नदीको रूपमा मान्दुर सुम्निदा बनाइयो अथवा बनाइएको थियो। खुरेस त्यसैले छिगुमुन अहिले चाहिँ मुरुल फोल्सुइतके पानी देख्न सक्ने गरी, त्यसैले अहिले चाहिँ मुरुल पानी फोल्सुइतके देख्न सक्ने गरी थोयासुम्निदा भएको छ। 2005 सालमा चाहिँ के गरियो भने 청계천मा भएको त्यो रोड अथवा जुन सिमेन्टले बनाइएको थियो त्यो रोडलाई चाहिँ हटाइयो अरे। अनि फेरि अहिले चाहिँ के देख्न सकिन्छ अरे, त्यहाँ नदी देख्न सकिन्छ अरे है। हान्छन भनेको नदी, यो मिनिङ याद गरिराख्ने। हान्छनुरो नदीको रूपमा मान्दुर सुम्निदा बनाइयो। अनि के भन्छ खुरेस त्यसैले छिगुमुन अहिले चाहिँ नदीको रूपमा बनाएपछि पानी देख्न सक्ने भइहाल्यो, बगेको पानी हैन। मुरुल फोल्सुइतके पानी देख्न सक्ने गरी थोयासुम्निदा भएको छ। गे थोइदा भनेको ने हुनु है, आफूले गर्ने काममा गे थोइदा लाग्छ। अनि पहिलेको तुलनामा अहिले परिवर्तन हुन्छ भने के लाग्छ? गे थोइदा। हेर्नु त, पहिले चाहिँ के थियो? पुल थियो, पुल भत्काएर अहिले नदी बनायो भनेपछि पहिलेको कुरामा के भयो? परिवर्तन भयो के। त्यसरी परिवर्तन हुँदाखेरि गे थोइदा लाग्छ के। जस्तै पहिले चाहिँ कोरियन भाषा राम्रोसँग जान्दिन थिएँ, तर अहिले चाहिँ राम्रोसँग जान्ने भएँ, ने भएँ भन्ने भयो नि त होइन, गे थोइदा है। छिगुम 청계천에는 अहिले चाहिँ 청계천मा मालगुन भनेको सफा, सफालाई के भन्छ? मालगुन। मालगुन मुरी सफा पानी हुरुदा बग्नु, हुरुगो बगेर खुई खु मुरेस त्यो पानीमा आइदुरी बच्चाहरू नोल्गोइ सुम्निदा खेलिरहेको छन् हैन। अहिले चाहिँ 청계천मा चाहिँ एकदम सफा पानी बग्छ अरे, अनि त्यो पानी बगेर त्यो पानीमाथि चाहिँ बच्चाहरू घुमिरहेको छन् अथवा खेलिरहेको छन् भन्छ। खुरिगो रहने खु छुब्यनुल, छुब्यन भनेको वरिपरि है, वरिपरिलाई के भन्छ? छुब्यन, वरिपरि। खु छुब्यनुल त्यस वरिपरि आजु आरुमदापके ज्यादै सुन्दर गरी मान्दुरस बनाएर मानुन सारामदुरी धेरै मानिसहरू खुग्याङ आएर अवलोकन गर्नु अथवा खुग्याङुल आएर अवलोकन गर्न ओम्निदा आउँछन्। त्यसका वरिपरिका ठाउँहरू चाहिँ एकदम सुन्दर बनाइएको छ अरे, त्यही भएर धेरै मानिसहरू चाहिँ अवलोकन गर्न आउँछन् भन्छ। तपाईँले 청계천 भन्ने बित्तिकै के बुझ्नु पर्यो भने 청계천 चाहिँ एउटा नदी रहेछ हैन। पहिले चाहिँ त्यो 청계천माथि पुल बनाएर त्यो 청계천 भन्ने नदीको माथि चाहिँ गाडी आउने जाने गर्थ्यो अरे 1970 साल जतिमा चाहिँ। तर अब 2004 2005 सालमा चाहिँ के गरियो अरे, रोडलाई भत्काएर फेरि नदीको रूपमा नदी देख्न सक्ने गरी बनाइएको छ अरे। अनि त्यो चाहिँ सफा नदी के अरे सफा पानी बग्छ, सफा पानी बग्ने भएर त्यहाँ बच्चाहरू पनि खेल्छन् अरे, घुम्छन् अरे। अनि त्यसै गरेर धेरै मानिसहरू 청계천मा घुम्न आउँछन् भन्ने कुरा गरेको छ है। फेरि सर एकताल हेरौँ, मिनिङ आएको छैन भने टिप्नुहोस्, तपाईँहरूलाई यही आउन पनि सक्छ क्वेसनहरू, त्यही पुराना क्वेसनहरू दोहोरिने हो। छनुन अझै म चाहिँ हिजो हाङ्गुक छिङ्गुवा खाची कोरियन साथीसँगै 청계천을 청계천को खुग्याङार खासुम्निदा अवलोकन गर्न गएँ। 청계천은 청계천 भन्ने ठाउँ चाहिँ सौल सिने ए सौल सहरभित्र इन्नुन भएको हान्छनिन्दे नदी भएकोले 1970년쯤 1970년 쯤 1970 साल जतिमा सिमेन्टुरुल थप सिमेन्टले छोपेर अथवा ढाकेर भन्नाले सिमेन्ट लगाएर थोरोरो रोडको रूपमा 만들었습니다 बनाइएको थियो। 그래서 त्यसैले 30년 이상 30 वर्षभन्दा बढी 그 위로 त्यसमाथि 자동차가 कार गाडी 지나다녔습니다 आउने जाने गर्थ्यो अथवा ओहोर दोहोर गर्थ्यो। 그런데 तर के भयो भने चेन्ज भएपछि 그런데 तर 2005년에 2005 सालमा 도로를 없애고 रोडलाई भत्काएर अथवा हटाएर 다시 फेरि 안천으로 नदीको रूपमा 만들었습니다 बनाइयो। 그래서 त्यसैले 지금은 अहिले चाहिँ 물을 볼 수 있게 पानी देख्न सक्ने गरी 되었습니다 भएको छ। अहिले चाहिँ रोडलाई भत्काइएको छ अरे, अनि रोडलाई भत्काएपछि पानी देख्न सकिन्छ अरे है। अनि त्यसपछि भन्छ 지금 청계천에는 अहिले चाहिँ 청계천मा 맑은 물이 सफा पानी 흐르고 बगेर, 흐르다 बग्नु 흐르고 बगेर 그 물에서 त्यो पानीमा 아이들이 बच्चाहरू 놀고 있습니다 खेलिरहेको छन्। 그리고 र अनि 그 주변을 त्यो वरिपरि अथवा त्यो नजिकै 아주 ज्यादै 아름답게 만들어서 सुन्दर गरी बनाएर 많은 사람들이 धेरै मानिसहरू 구경을 하러 अवलोकन गर्न 옵니다 आउँछन्। अब तपाईँले यो चाहिँ के को बारेमा हरफ हो भनेर छान्नुपर्ने छ है। ल हेरौँ त, एकमा हेर्ने के भन्छ भने 청계천에 청계천 भन्ने ठाउँको 바뀐 परिवर्तन भइदिएको 모습 भनेको दृश्य, दृश्य चलन भन्ने पनि हुन्छ कहिलेकाहीँ, 모습 दृश्य भन्छ है। यही भइहाल्यो नि होइन। 바꾸다 परिवर्तन गर्नु, फेरि हेर्नु त यहाँ के भएको छ 바꾸이다, 바꾸이다 भनेको परिवर्तन भइदिनु। तपाईँले परिवर्तन गर्दा 바꾸다, केही कुरा तपाईँले साट्नुभयो परिवर्तन गर्नुभयो भने 바꾸다 हुन्छ। अब अरूले अथवा आफै अटोमेटिक परिवर्तन हुन्छ, चेन्ज हुन्छ भने जस्तै मानौ तपाईँले जानी जानी झोला साट्नुभयो भने 바꾸다। अब एयरपोर्टबाट हिँड्दै हुनुहुन्थ्यो, झोला साटियो भने 바꾸이다 के, प्यासिभ भएको है 바꾸이다 भनेको है प्यासिभ। 바꾸다को प्यासिभ के हुने रहेछ 바꾸이다, परिवर्तन भइदिएको अथवा परिवर्तन भएको भन्छ है। 청계천에 청계천को 바뀐 परिवर्तन भइदिएको 모습 दृश्य, यसकै बारेमा कुरा त छ। पहिले चाहिँ के भन्छ 청계천माथि चाहिँ गाडी आउने जाने गर्थ्यो, पुल बनाइएको थियो, रोड थियो अरे। अनि 2005 सालमा चाहिँ भत्काएर रोडलाई भत्काएर नदीको रूपमा देख्न सकिन्छ। आजभोलि मानिसहरू त्यहाँ घुम्न पानीमा हेर्न आउँछन् भन्ने कुरा गरेको छ। त्यही भएर एन्सर 1 नम्बर परिवर्तन भएको दृश्य भन्ने भयो। 청계천에 청계천मा 가는 방법 जाने तरिका त भएन हैन। अनि 3मा भन्छ 청계천 근처에 청계천 नजिकैको 식당 रेस्टुरेन्ट 청계천 주변에 청계천 वरिपरिको 교통 यातायात भन्छ। एन्सर 1 नम्बर भयो है। ल अब 2 नम्बरमा जाउँ त। यो पनि एकदम इम्पोर्टेन्ट, तपाईँहरूले वर्ल्ड कपको बारेमा आएको छ भन्नुभएको थियो। वास्तवमा बुझ्दै जाँदाखेरि वर्ल्ड कप भन्दा पनि वर्ल्ड कपसँग सम्बन्धित भएर चाहिँ यो रातो रङको बारेमा आएको रहेछ है। 빨간색को अर्थ के छ, वर्ल्ड कपसँग के सम्बन्धित छ भन्ने कुरा आएको रहेछ। अब कोरियामा चाहिँ के गर्छन् भने कोरियन मानिसहरूले चाहिँ रातो रङलाई एउटा छुल्सा भन्छ के, सा भनेको पनि मृत्यु हुन्छ हैन, मृत्युको प्रतीकको रूपमा रातो रङलाई मान्छन्। तर अब 2002 सालमा जुन वर्ल्ड कपको बेला थियो त्यो बेला चाहिँ जुन कोरियाका फुटबल टिमले रातो ड्रेस लगाएर, रातो जर्सी लगाएर फुटबल खेलेका थिए। अब त्यो फुटबल खेल्दाखेरि कोरिया सफल हुन पुगेको थियो हैन। सफल हुन पुगेपछि अब त्यो रातो रङ त ए हैन, उनीहरूले रातो रङ लगाएर फुटबल खेलेपछि ए रातो रङ त यो नराम्रो प्रतीक होइन रहेछ, रातो रङले त एउटा जुन धैर्यता हैन, एकता अनि शक्तिको पनि एउटा सकारात्मक अर्थ दिने रहेछ भनेर सोच्न थाले के। नत्र 2002 सालभन्दा अगाडि चाहिँ जुन एउटा कोरियन युद्ध भयो त्यो समयदेखि चाहिँ कोरियन युद्धमा चाहिँ धेरै सैनिकहरू मारिए हैन, रगतको खोलो बगेको थियो हैन। झन्डै तेस्रो विश्वयुद्ध आयो 1950 देखि 1953 सम्म भएको कोरियन युद्धमा, 1950 देखि 53 सम्म कोरियन युद्ध भयो। त्यो युद्धमा चाहिँ धेरै मानिसहरू मारिएर चाहिँ उनीहरूले रातो रङलाई चाहिँ के भनेका थिए, छुगुल्छा अथवा छुगुम, मृत्युको प्रतीक मानेका थिए क्या। रातो रङ चाहिँ मृत्युको सङ्केत गर्छ है भनेका थिए। तर अब त्यसो त भन्यो होइन, त्यस्तो मान्यता त थियो। तर 2002 सालमा चाहिँ के भयो, वर्ल्ड कपको बेलामा कोरियाका फुटबल टिमले रातो रङको युनिफर्म अथवा रातो ड्रेस अथवा जर्सी लगाएर सफल भयो भने भएपछि चाहिँ रातो रङ चाहिँ नकारात्मक अर्थ मात्र नभएर यसले एउटा धैर्यता, एकता अनि शक्ति आदिको सकारात्मक अर्थको रूपमा पनि यसलाई लियो, हैन। त्यही कुरा गरेको छ। एक्सप्लेन गर्नुभन्दा पनि पढेपछि बुझि नै हालिन्छ। ल जाउँ त, ध्यान दिने है। यही एक्जाममा आएको धेरै दिन पनि भएको छैन, 2-3 दिन भयो होला है। 전통적으로 परम्परागत रूपमा 한국 문화에서 कोरियन संस्कृतिमा 빨간색은 रातो रङलाई, रातो रङ चाहिँ 죽음과, 죽음 भनेको मृत्यु, मराई है, 죽음과 मृत्युसँग 관련이 있는 सम्बन्धित भएको 색으로 रङको रूपमा 여겨졌습니다 मान्यता पाएको थियो। परम्परागत रूपमा जुन कोरियाको संस्कृति हेर्ने हो भने अथवा जुन कोरियाको एउटा कल्चर हेर्ने हो भने रातो रङ चाहिँ एउटा मृत्युसँग सम्बन्धित भएको रङ थियो अरे। रातो रङको अर्थ चाहिँ मृत्यु भन्ने थियो अरे के, त्यही भन्न खोजेको के। 전통적으로 परम्परागत रूपमा 한국 문화에서 कोरियन संस्कृतिमा 빨간색은 रातो रङ चाहिँ 죽음과 मृत्युसँग 관련이 सम्बन्धित 있는 भएको 색으로 रङको रूपमा 여겨졌습니다 मान्यता पाएको थियो। अनि कोरियामा चाहिँ जुन जीवित मान्छेको नामै रातो रङले लेख्न भएन अथवा रातो मसीले लेख्नै हुँदैन के। त्यहाँ चाहिँ के सम्झिन्छन् कोरियामा चाहिँ भने हेर्नु त, 빨간색으로 रातो रङद्वारा 이름을 쓰면 नाम लेख्यो भने, 쓰다 लेख्नु म्यन उम्यन यो भने नाम लेख्यो भने 나쁜 일이 생긴다고 हैन, खराब काम अथवा नेगेटिभ कामहरू के, खराब कामहरू 생긴다고 देखिन्छ भनेर, नर उन्दागो छुससिन भनेर भन्नु आधा, नदागो आधा उन्दागो आधा, अनि 생긴다고 आधा देखिन्छ भनेर 믿었습니다 अथवा 믿었어요 विश्वास गर्थे। कोरियन मानिसहरूले चाहिँ के भन्छ भने रातो मसीले नाम लेख्यो भने चाहिँ खराब काम देखिन्छ भनेर के गर्थे अरे, विश्वास गर्थे अरे। तर त्यो चाहिँ अब पहिले मात्रै विश्वास गर्थे, अहिले पनि रातो रङले नाम त लेख्नु हुँदैन। तर अब रातो रङलाई चाहिँ अब उनीहरूले पुरै नेगेटिभ चाहिँ लिएनन्। पहिले चाहिँ रातो रङ भन्ने बित्तिकै मराई भन्ने, मृत्यु भन्ने कुरासँग सम्बन्धित थियो। तर अहिले चाहिँ रातो रङले नाम चाहिँ लेख्न चाहिँ हुँदैन। तर पनि अब रातो रङ चाहिँ एउटा पोजिटिभ भाइब्स पनि दिने, एउटा सकारात्मक भाइब्स अथवा सकारात्मक पक्ष पनि रहेछ है भनेर उनीहरूले सम्झिन थाले। कहिलेदेखि भने 하지만 तर पनि 2002년 월드컵 हैन, 2002년 2002 सालको 월드컵 때 वर्ल्ड कपको बेलामा, 2002 सालको वर्ल्ड कपको बेलामा 한국 축구팀이, 축구팀 भनेको फुटबल टिम, 한국 कोरियाको 축구팀이 फुटबल टिमले 빨간 유니폼을 입고 रातो जुन युनिफर्म अथवा जर्सी लगाएर, रातो जर्सी अथवा युनिफर्म लगाएर 성공하다 भनेको जित्नु अथवा सफल हुनु है। 성공한 후에 सफल भएपछि 빨간색을 रातो रङलाई 부정적인 नकारात्मक, 긍정적인 सकारात्मक, 부정적인 भनेको नकारात्मक, 의미로만 अर्थ मात्र, 익숙하지 않고 अर्थमा मात्र बानी नपरेर अथवा अर्थ मात्र नभएर भन्नाले रातो रङको एउटा नकारात्मक पक्ष त छँदैछ हैन। रातो रङले मसी, रातो मसी अथवा रातो रङले नाम लेख्यो भने खराब काम आउँछ भन्ने त छ हैन। अब अहिले चाहिँ त्यो कुरा चाहिँ सम्झिन छोडियो भन्न खोजेको छ, नकारात्मक अर्थ मात्र नभएर। के पनि रहेछ भने 열정 भनेको धैर्यता, धैर्यता, धैर्यता भन्छ है लेख्ने है, धैर्यता, 열정 धैर्यता। अनि 응원 भनेको एकता, एकता भन्छ नि हैन, युनिटी के भन्दैन, 응원 एकता, 완력 भनेको शक्ति, शक्तिलाई के भन्दो रहेछ वाल्यक, वाल्यक भनेको शक्ति है। दुङे आदिको 긍정적인 सकारात्मक 의미로도 अर्थको रूपमा पनि 생각하기 सोचविचार गर्न, गी भनेको न, भिएसटी प्लस गी भनेको न है, 생각하기 सोचविचार गर्न 시작했어요 सुरु गरियो। अब पहिले चाहिँ रातो रङ भन्ने बित्तिकै मृत्युसँग सम्बन्धित हुन्थ्यो, तर अहिले चाहिँ रातो रङ भन्नाले नकारात्मक अर्थ त छँदैछ, रातो मसीले नाम लेख्न हुँदैन, तर नकारात्मक अर्थ मात्र नभएर भन्नाले नकारात्मक त छँदैछ, नकारात्मक अर्थ मात्रै चाहिँ होइन, रातो रङले चाहिँ सकारात्मक पनि दिन्छ। जस्तै 열정 भनेको धैर्यता, 응원 भनेको एकता, 완력 भनेको शक्ति आदिको एउटा पोजिटिभ अर्थको रूपमा पनि सोचविचार गर्न सुरु गरियो अरे है।
एकदम इम्पोर्टेन्ट कुरा छ, फेरि नै दोहोऱ्याउँछु म यसलाई। दोहोऱ्याएर बुझ्नुभयो भने ठिकै छ, बुझ्नु भएन भने दोहोऱ्याएर हेर्ने। 전통적으로 परम्परागत रूपमा 한국 문화에서 कोरियन संस्कृतिमा 빨간색은 रातो रङ चाहिँ 죽음과 관련이 मृत्युसँग सम्बन्धित इन्नुन भएको 색으로 रङको रूपमा 여겨졌습니다 मान्यता पाएको थियो। 여겨지다 भनेको मान्यता पाउनु के। अनि त्यसै गरेर 빨간색으로 रातो रङद्वारा 이름을 쓰면 नाम लेख्यो भने 나쁜 일이 생긴다고 खराब काम देखिन्छ भनेर 믿었어요 विश्वास गरिन्थ्यो। 하지만 तर पनि 2002년 2002 सालको 월드컵 때 वर्ल्ड कपको बेलामा चाहिँ के गरे कोरियनले 한국 축구팀이 कोरियन फुटबल टिमको चाहिँ जर्सीको रङ कस्तो थियो तपाईँहरूलाई पनि थाहा छ, रातो लाउँछ नि त हैन। 축구팀이 फुटबल टिमले 빨간 유니폼을 입고 रातो युनिफर्म अथवा जर्सी लगाएर 성공한 후에 सफल भएपछि नुन चाहिँ सफल भएपछि चाहिँ 빨간색을 रातो रङलाई 부정적인 नकारात्मक अथवा नेगेटिभ 의미로만 अर्थको रूपमा मात्र 익숙하지 않고 बानी नपरेर अथवा बानी नभएर 열정 धैर्यता 응원 एकता 활력 शक्ति 등의 आदिको 긍정적인 의미로도 सकारात्मक अथवा पोजिटिभ अर्थको रूपमा पनि 생각하기 सोचविचार गर्न 시작했어요 सुरु गरियो भन्छ। ल अब एन्सर चुज गर्नुहोस् त। एन्सर चुज गर्ने भिडियोलाई पज गरेर भए पनि। ल एकमा भन्छ 요즘도 빨간색을 나쁜 결과를 주는 색으로만 간주됩니다 भन्छ है। हो त भएन। 요즘도 आजभोलि पनि 빨간색을 रातो रङलाई 나쁜 결과를 खराब नतिजा छुनुन दिने 색으로만 रङको रूपमा मात्र 간주됩니다 के गरिन्छ मान्यता पाएको छ। मान्यता हुनु है, 간주되다 भनेको मान्यता हुनु, अनि मान्यता भएको छ अथवा मान्यता पाएको छ भन्छ हो त। अझ यहाँ त्यस्तो भएन, पहिले चाहिँ रातो रङ भन्ने बित्तिकै मृत्यु ब्याड लक भन्ने हुन्थ्यो, तर अहिले चाहिँ रातो रङले अथवा रातो मसीले चाहिँ के गर्नु हुँदैन, नाम लेख्न चाहिँ हुँदैन, तर रातो रङै पुरै खराब नेगेटिभै भन्ने चाहिँ होइन। रातो रङले नेगेटिभ पनि जनाउने भयो, एउटा सकारात्मक पनि जनाउने भयो के, त्यही भएर यो कुरा नमिलेको है। 요즘도 आजभोलि पनि 빨간색을 रातो रङलाई 나쁜 결과를 주는 खराब जुन एउटा परिणाम अथवा नतिजा दिने 색으로만 रङको रूपमा मात्र 간주됩니다 मान्यता पाएको छ भन्छ। एउटा सकारात्मक रूपमा पनि यसले मान्यता पाएको छ भनेर बुझ्नुपर्छ है। अनि इबनमा भन्छ 빨간색으로 रातो मसीले अथवा रातो रङले अथवा रातो मसीले 성함을 쓰면 नाम लेख्यो भने 좋은 일이 राम्रो काम 생긴다고 देखिन्छ भनेर अथवा देखा पर्छ भनेर 믿어요 विश्वास गर्छन् अरे हो त होइन है। जुन तपाईँले रातो मसी अथवा रातो रङले नाम लेख्नुभयो भने चाहिँ खराब काम देखिन्छ भनेर चाहिँ विश्वास गर्छन् भनेपछि यो मिलेन। अनि 2002년 월드컵 후에 हैन 2002 को वर्ल्ड कप पछि है, 2002 월드컵 후에 2002 सालको वर्ल्ड कप पछि 빨간색에 대한 रातो रङ अथवा रातो मसीको बारेमा 생각이 भनेको सोच, सोच अनि 변했어요 भनेको परिवर्तन भयो अरे हो त। यही कुरा मिलि नै हाल्यो नि, किनभने 2002 सालमा वर्ल्ड कप भएको थियो, वर्ल्ड कपमा चाहिँ जुन खेलाडीले रातो जर्सी लगाएर खेलेपछि सफल भए भनेपछि रातो रङ त ए यस्तो यसले त नकारात्मक पनि होइन, यसले त पोजिटिभ भाइब्स पो दिँदो रहेछ अथवा यो त पोजिटिभ पो रहेछ त, रातो रङ पनि खराब पनि भयो अनि सकारात्मक पनि भयो भनेपछि कोरियनहरूको बारेमा रातो रङको बारेमा सोच अथवा उनीहरूको विचारै के भयो, 변하다 भयो। 변하다 भनेको परिवर्तन हुनु है। भनेपछि एन्सर 3 नम्बर। 2002 월드컵 후에 2002 सालको वर्ल्ड कप पछि 빨간색에 대한 रातो रङको बारेमा 생각이 सोच 변했어요 परिवर्तन भयो भन्छ। एन्सर 3 भयो है। 4मा हेरौँ त के भन्छ, 2002년에 2002년에 भन्नु हुनुपर्ने, 2002 भन्दा पनि हुन्छ है। 2002मा 축구팀이 फुटबल टिमले 빨간 유니폼을 रातो युनिफर्म 입기 때문에 लगाएको कारणले 성공했어요 सफल भयो भन्छ हो त भएन है। रातो युनिफर्म लगाएर होइन, रातो युनिफर्म लगाएको थिए उनीहरूले, रातो युनिफर्म लगाएर खेल्दा चाहिँ जितेको हो नि त होइन। युनिफर्म जर्सी लगाउँदै जित्छ भन्ने त आफैमा पनि मिल्दै मिलेन नि होइन। एन्सर 3 नम्बर है। ल अब अर्को हेरौँ न त, यहाँ पनि यहाँ चाहिँ यो के को बारेमा हरफ हो भनेको छ होइन।
यहाँ चाहिँ कोरियाका निषेधको बारेमा लिएर आएको छु, कोरियामा के के गर्न हुँदैन भन्ने बारेमा है। 이 खुरुन यो हरफ चाहिँ मुअसिथियान खुरिम्निका के को बारेमा हरफ हो भन्छ। यो मजाले पढ्नुहोस् अनि त्यसपछि तलतिर जाउँला है। 한국에서는 집 안에 들어갈 때는 신발을 신고 들어가면 안 돼요। 한국에서는 कोरियामा चाहिँ 집 안에 घरभित्र 들어갈 때 प्रवेश गर्ने बेलामा 신발을 신다 जुत्ता लगाउनु अनि गो भनेको हेर 신발을 신고 जुत्ता लगाएर 들어가면 भित्र गयो भने 안 돼요 हुँदैन। 현관 출입문 र 현관 भनेको सिमिलर हो है। यहाँ मजाले लेख्थेँ तपाईँहरूले त्यहाँ टिप्नु होला। 출입문 अनि 현관 भनेको प्रवेशद्वार अथवा मूल ढोका भन्छ के। 현관에서 प्रवेश ढोकामा अथवा प्रवेशद्वारमा 신발을 벗고 जुत्ता खोलेर खसिल्लो लिभिङ रुम, लिभिङ रुमलाई खसिल भन्छ है। खसिल्लो लिभिङ रुमतिर 들어가야 합니다 जानै पर्छ। 그리고 र अनि 빨간색으로 अथवा 빨간색 रातो मसीको पेनुरो पेनद्वारा, रातो मसीको पेनद्वारा अथवा रातो मसीको पेनले 살아있는 भनेको बसोबास गर्ने भनेको जीवित, जीवित भएका अथवा बसोबास गरेका भनेको जीवित भएका भन्ने अर्थ पनि लाग्छ के। 살다 भनेको जीवित हुनु पनि हो, बसोबास गर्नु भनेको जीवित हुनु। 살아있는 जीवित भएका अथवा बाँचेका 사람의 मानिसको 이름을 쓰면 안 돼요 नाम लेख्यो भने हुँदैन हैन। फेरि हेरौँ त। 한국에서는 कोरियामा 집 안에 घरभित्र 들어갈 때 प्रवेश गर्ने बेलामा 신발을 신고 들어가면 안 돼요 जुत्ता लगाएर भित्र गयो भने हुँदैन। 현관에서 प्रवेश गेटमा अथवा प्रवेशद्वारमा 신발을 벗고 जुत्तालाई खोलेर खसिल्लो लिभिङ रुमतिर 들어가야 합니다 जानै पर्छ। 그리고 र अनि 빨간색 पेनुरो रातो रङको मसी, रातो मसीको पेनद्वारा 살아있는 जीवित भएका अथवा बाँचेका 사람의 मानिसको 이름을 쓰면 안 돼요 नाम लेख्यो भने हुँदैन। हामीले यहाँ माथिबाट के के बुझ्यौँ भने कोरियामा चाहिँ तपाईँ घरभित्र जाने बेलामा जुत्ता खोलेर जानुपर्ने रहेछ, जुत्तालाई तपाईँले मेन गेटमै राखेर जानुपर्ने रहेछ। अनि जीवित मान्छेको नाम चाहिँ तपाईँले के गर्नु भएन, रातो रङको रातो मसी भएको पेनले चाहिँ जीवित मान्छेको नाम लेख्यो भने हुँदैन अरे। किन रहेछ भएर त 빨간색은 रातो रङ चाहिँ 죽은 मरेको 사람의 मानिसको 이름을 쓸 때 नाम लेख्ने बेलामा 사용하기 때문이지요 प्रयोग गरिने कारणले हो नि भन्छ है। जियो भनेको होइन र हो नि भन्ने ग्रामर हो। यो रातो रङ चाहिँ मरेको मान्छेको नाम लेख्ने बेलामा प्रयोग गरिने रहेछ, त्यही भएर रातो रङलाई चाहिँ उनीहरूले जीवित मान्छेको नाम लेख्नु हुँदैन है भनेर भन्दो रहेछन्। किनभने अब मर्ने मान्छेको नाम रातो मसीले लेख्ने अथवा रातो रङले लेख्ने भनेपछि त जीवित मान्छेको त लेख्ने कुरै भएन, किनभने ऊ त जिउँदो छ नि त, मरेको मान्छेको मात्रै लेख्नु पर्यो नि त रातो रङले। त्यही भएर चाहिँ यसले कोरियनहरूले चाहिँ रातो मसीले जीवित मान्छेको नाम चाहिँ लेख्दैन रहेछन् है। किनभने के गरिँदो रहेछ, 빨간색은 रातो रङले चाहिँ अथवा रातो रङले चाहिँ 죽은 사람의 मरेको मानिसको 이름을 쓸 때 नाम लेख्ने बेलामा 사용하기 때문이지요 प्रयोग गरिने कारणले हो नि। 그리고 र अनि 한국에는 कोरियामा 나이가 많은 나이 많은 उमेर धेरै भएको 사람을 मानिसलाई 높게 उच्च गरी 대접하는 treat गर्ने, अब अथवा यहाँ व्यवहार भनौँ है, व्यवहार गर्ने भन्दाखेरि ठ्याक्कै मिल्छ, नत्र मिलाएर ट्रिट गर्ने भन्न पनि सक्नुहुन्छ। ट्रिट गर्नु भनेको अरूलाई खुवाउनु मात्रै होइन नि त, अरूको जुन के भन्छ कदर गर्नु होइन, त्यस्ता कुराहरू पनि पर्छन् नि त। उच्च ट्रिट गर्नु भनेको उच्च व्यवहार गर्नु है। 높게 उच्च गरी 대접하는 treat गर्ने अथवा व्यवहार गर्ने 문화가 있습니다 संस्कार छ। कोरियामा चाहिँ उमेर अनुसार चाहिँ के गरिन्छ, त्यो मानिसलाई उच्च व्यवहार गरिन्छ अरे। 그래서 त्यसैले 지하철이나 मेट्रो ट्रेन अथवा 버스에서 बसमा 노인에게 वृद्ध बुढो अथवा वृद्धलाई 노인 भन्छ है। 노인에게 वृद्ध अथवा बुढालाई, बुढालाई नभन वृद्धलाई 자리를 양보하고 भनेको सिट छोडिदिएर अथवा सिट खाली गरिदिएर 식탁에서도 डाइनिङ टेबलमा पनि 나이가 많은 उमेर धेरै भएको 사람이 먼저 मानिसले पहिले 식사를 시작한 후에 खाना सुरु गरेपछि 젊은 사람이 जवान मानिसले, 젊다 भनेको जवान हुनु अनि 젊은 भनेको जवान, 젊다 भन्ने हुन्छ के, 젊다 भनेको के रहेछ जवान हुनु, अनि 젊은 사람 भनेको जवान मान्छे है, जवान मान्छेले खान्छन् अरे।
कोरियामा चाहिँ उमेर धेरै भएको मानिसले चाहिँ पहिले खाना चाख्ने अरे हैन। सिजाखादा भनेको चाख्नु, खाना चाख्नु, सिजाखादा सुरु गर्नु क्या। खाना सुरु गरेपछि अथवा खाना चाखेपछि मात्र के गर्छन् अरे जवान मान्छेले खान्छन् भन्ने कुरा गरे के। अब यो चाहिँ कोरियाका संस्कार भए। अब खुम्जी चाहिँ कति बेला हुन्छ भने अब यति कुरा मात्रै दिएको छ भने मुवासी ध्यानमा खुम्जी हुन्छ। जस्तै कोरियामा घरभित्र जाने बेलामा जुत्ता खोलेर गयो, के अरे जुत्ता लगाएर गयो भने हुँदैन हैन। रातो मसीले जीवित मान्छेको नाम लेख्यो भने हुँदैन। जथाभावी चुरोट खायो भने हुँदैन हैन। राति सुसेलो भने हुँदैन, उही फारामुल फुल्दा भन्छ के राति सुसेल्नु। मुन्जी बाङ्गुल फाल्ता चौकोस अथवा ढोकाको त्यो साइड साइडको दुईटा काठ हुन्छ नि गाउँघरको घरमा हैन। गाउँघरको घरमा भने चाहिँ गाउँघरको त्यो जुन के भन्छ ढोकामा यसो मुनिपट्टि हेर्नुभयो भने एकापट्टि काठ लगाएको हुन्छ, अर्कोपट्टि पनि काठ लगाएको हुन्छ, अनि बिचमा चाहिँ माटो हुन्छ। कोरियामा चाहिँ त्यो ठ्याक्क माटोमा टेक्ने अथवा त्यो काठलाई चाहिँ नटेकिकन नागेर जानुपर्छ क्या, त्यसलाई मुन्जीबाङ भन्छ। मुन्जीबाङ, मुन्जीबाङ फाल्मे नान्दो, फाल्ता भनेको कुल्चिनु हो नि त। मुन्जीबाङ अथवा त्यो चौकोस अथवा ढोका पनि कुल्चिनु भएन। यस्ता यस्ता कुरा गर्यो भने चाहिँ त्यो के भयो, कोरियाको निषेध भयो। अनि फाल्थोबुल कागुमे नान्दोयो, खुट्टाको नङ राति काट्यो भने हुँदैन। अनि नेपालसँग कति कुराहरू मिल्छन् है। ल सर एकताल म पढ्छु अनि तपाईँहरूले एन्सर चुज गर्ने। 한국에서는 집안에 들어갈 때 신발을 신고 들어가면 안 돼요। कोरियामा चाहिँ घरभित्र प्रवेश गर्ने बेलामा जुत्ता लगाएर प्रवेश गर्यो भने हुँदैन। 현관에서 प्रवेश ढोकामा 신발을 벗고 जुत्ता खोलेर खसिलो लिभिङ रुमतिर 들어가야 합니다। जानै पर्छ। 그리고 빨간 펜으로, 그리고 빨간색 펜으로 र अनि रातो मसीको पेनद्वारा 살아있는 जीवित मानिसको सारामी के अरे सारामी मानिसको 이름을 쓰면 안 돼요। नाम लेख्यो भने हुँदैन। 빨간색은 रातो रङ चाहिँ 죽은 사람의 मरेको मानिसको 이름을 쓸 때 नाम लेख्ने बेलामा 사용하기 때문이지요 प्रयोग गरिने कारणले हो नि। 그리고 र अनि 한국에는 कोरियामा चाहिँ 나이 많은 उमेर धेरै भएको 사람을 मानिसलाई 높게 대접하는 उच्च व्यवहार गर्ने 문화가 있습니다। सांस्कृतिक अथवा कल्चर छ। 그래서 त्यसैले 지하철이나 버스에서 मेट्रो अथवा बसमा 노인에게 वृद्धलाई 자리를 양보하고 सिट खाली गरिदिएर 식탁에서도 डाइनिङ टेबलमा पनि 나이가 많은 사람이 먼저 식사를 시작한 후에 젊은 사람이 먹습니다। 식탁에서도 डाइनिङ टेबलमा पनि 나이가 많은 उमेर धेरै भएको 사람이 मानिसले 먼저 पहिले 식사를 खानालाई 시작한 후에 चाखेपछि अथवा टेस्ट गरेपछि 젊은 사람이 जवान मानिसले 먹습니다 खान्छन्। अब एकमा भन्छ 한국의 음식 कोरियाको खाना, 한국의 주택 कोरियाको आवास, आवास अथवा घरलाई के भन्छ 주택, आवास है, आवास लेख्ने, आवासलाई के भन्छ अरे 주택। आवास भनेको के हो, घर हो के, कोरियाको आवास अथवा घर भन्छ 주택। अनि 한국의 교통 कोरियाको 교통 भनेको यातायात, कोरियाको यातायात। 한국의 예절 कोरियाको शिष्टता अथवा संस्कार, संस्कार पनि भन्न सकिन्छ है, संस्कार अथवा शिष्टता भनेपछि एन्सर कति भयो 4 नम्बर, 한국의 예절 कोरियाको शिष्टता अथवा संस्कार भन्ने एन्सर भयो है। ल तपाईँहरूले के को बारेमा भिडियो आएको छ, केही खबर पाउनुभयो ओऱ्यो भने मेसेज गर्न सक्नुहुन्छ। हाम्रो जुन के भन्छ लर्न कोरियन विथ निजन फेसबुक पेजमा पनि जोड्न सकिनुहुन्छ तपाईँ। अनि के क्वेसन कस्ता क्वेसन आएको छन्, के को बारेमा भिडियो चाहिन्छ त्यसको बारेमा कमेन्ट गर्नुहोला। टाइम भएसम्म तपाईँहरूलाई सहयोग गर्ने बाचासहित आज बिदा हुन चाहन्छु। धन्यवाद। 감사합니다।